बलिउड अभिनेता सलमान खान पछिल्लो एक वर्षदेखि ठूलो पर्दामा देखिएका छैनन्, जसका कारण उनका फ्यानहरू सलमानको फिल्मको प्रतीक्षामा छन्, जसमा दक्षिण सिनेमाका दिग्गज निर्देशक एआर मुरुगादासको फिल्म सिकन्दरको नाम पनि सामेल छ। लामो समयदेखि साउथका चर्चित निर्माता तथा निर्देशक एटली कुमारसँग सलमानको आगामी फिल्मको चर्चा चलिरहेको छ। अब एटली आफैले यस विषयमा खुलासा गरेका छन्। सलमानको साथ एक एक्सन थ्रिलर लिएर आउँदैछन्। गत वर्ष एटलीले सलमानका नजिकका साथी शाहरुख खानलाई लिएर एटलीले फिल्म जवान बनाएका थिए, जुन फिल्म बक्स अफिसमा निकै सफल भएको थियो। यसपछि सलमानले पनि एटलीसँग फिल्म गर्नुपर्छ भन्ने चर्चा चलेको थियो। अब एटलीले यस विषयमा आफ्नो स्पष्टीकरण दिएका छन्। पिक भिल्लासँगको एक अन्तर्वार्ताका क्रममा एटलीले आफू सलमान खानसँग एउटा फिल्म बनाउन लागेको खुलासा गरे। यस फिल्ममा सलमानको अवतार पहिलेको भन्दा निकै फरक हुनेछ। यो मास मसला एक्सन थ्रिलर फिल्म हुनेछ, जसलाई दर्शकले मन पराउनेछन्। जब हामीले सलमान खानसँग भेट गरेका थियौं, उनी निर्धारित समयभन्दा 30 मिनेट अगाडि नै आएका थिए, जुन उनी आफै पनि यस प्रोजेक्टलाई लिएर उत्साहित छन्, उनले भने। एटलीले सलमान खानसँगको आफ्नो फिल्म कन्फर्म गरेका छन्। एटलीको फिल्म मेकरको करियरको हिसाबले यो छैटौं फिल्म हुनेछ। एटलीसँग बलिउड अभिनेता वरुण धवन अभिनीत फिल्म बेबी जोन केही दिनमा रिलिज हुँदैछ। यो फिल्मलाई लिएर फ्यानहरूमा निकै उत्साह छ, जसको मुख्य कारण फिल्ममा सलमान खानको क्यामियो छ। यसअघि सलमानको पठान जस्तो फिल्ममा क्यामियो गरेर चर्चामा आएका थिए। यस्तो अवस्थामा सलमान यसपटक कस्तो देखिन्छन् त्यो हेर्न रोचक हुनेछ। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।